नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कार्य सम्पादन अघि बढाउनका लागि सुझाव दिन राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा एमालेको सुझाव पत्र ग्रहण गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूले विरोध मात्रै नभई सरकारको कार्य सम्पादन अघि बढाउनका लागि समाधानका उपाय सहितको सुझाव दिन आग्रह गर्नुभएको हो। उहाँले सरकारलाई अघि बढाउने विषयमा दलहरूको सुझाव मूल्यवान हुने धारणा राख्नु भएको छ। ओलीले सरकारको ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको पनि उल्लेख गर्नुभएको छ।
हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा हामी यी विषयहरूमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा यो त सार्वजनिक विषय हो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेका 28वटा विभागहरूबाट प्राप्त सुझावहरू प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गर्नुभएको थियो। एमालेका उपमहासचिव प्रदीप पौडेलले सुशासन, आर्थिक क्षेत्रको सुधार, मौलिक अधिकार स्थापित लगायतका विषयमा ध्यान केन्द्रित गर्न सुझाव दिएको जानकारी दिनुभएको छ।
नागरिकहरूको मौलिक अधिकारको विषयको रूपमा रहेको आधारभूत स्वास्थ्यको प्रत्याभूतिका लागि स्वास्थ्य बिमाको प्रभावकारिता र दायरा विस्तार, आधारभूत अस्पतालहरूको निर्माण र सञ्चालनमा तीव्रता, एकीकृत अभिलेख प्रणाली, किशोर किशोरीहरूको स्वास्थ्य रक्षा तथा नयाँ चुनौतीको रूपमा देखा परेका नसर्ने रोगहरूको रोकथामका लागि विशेष सुझावहरू प्रस्तुत गरिएका छन्।
सभामुख देवराज घिमिरेले नयाँ संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे चासो व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा राष्ट्रिय सभा अध्यक्ष सहित उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह, भवन निर्माण आयोजना लगायतका सरकारवाला निकायसँग छलफल गर्दै सभामुख घिमिरेले संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे चासो व्यक्त गर्नुभएको हो। उहाँले नयाँ संसद भवनलाई उच्च प्रविधि मैत्री बनाएर समयमा नै निर्माण सम्पन्न गर्न ध्यानाकर्षण गराउनु भएको छ। अहिले भइरहेको प्रगतिको आधारमा आगामी एक महिनामा हुने प्रगतिको जानकारी लिने उहाँले बताउनुभयो।
डिभाइसहरू राख्ने बारेमा अहिले एकाच्याको सुनिएको छ, यसको समाधान के हो र हेर्ने र टुङ्ग्याउने हो भने हेर्न जानलाई परेका अप्ठ्याराहरू के हुन्, कहाँ हेर्ने हो, पहिला अब हामी दिल्लीको हेर्ने कि भन्ने कुराहरू यस्तै सिटिङमा एकपल्ट हामीले गरेका थियौँ र यहाँको टिमले पनि अलिक काम गर्ने त्यसको अनुभव लिने भनेको थियो। त्यो जोडिएको छ छैन त्यसलाई जोड्ने कामहरू गरेर यो टुङ्ग्याउने कामहरू पनि टुङ्ग्याउँ।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माण सम्पन्न गर्ने क्रममा कुनै कमी कमजोरी गर्न नहुने बताउनु भएको छ। आधुनिक प्रविधिको प्रयोगका साथै विश्वलाई नमुनाका रूपमा देखाउन सक्ने गरी संसद भवनको निर्माण सम्पन्न गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
मुख्य कुरा के हो भने त्यहाँ त्यो भित्र जो निर्माण भइरहेको छ, यो चाहिँ तपाईँको डिभाइसहरूको बारेमा कुरा भएको छ, इलेक्ट्रोनिक अरू कैयौँ चाहिँ छन्, हामीले अहिले अनुभव गरिराखेकै छौँ होइन। त्यो सबै सिस्टमहरूलाई चाहिँ ठ्याक्क चाहिँ मिलाएर, जस्तो अहिले मैले भने राष्ट्रिय सभामा हामीले के गरेको छौँ भने त्यो टाइमिङ सिस्टम थोरै मिलाएको छौँ, त्यतिले पनि एउटा खालको राहत मिले जस्तो मान्य सदस्यहरूलाई भएको छ भने अहिलेको आधुनिक के हो त, त्यो खालको देखिएन क्या ठ्याक्क।
त्यस्तै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले 76 सालदेखि निर्माण भएको संसद भवन ढिलाइ हुनुको कारण पहिचान गरेर समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ।
76 सालमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ ओके गरेर गरेको विभिन्न कारणवश ढिला हुन गइरहेछ।
त्यस्तै सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक मचाकाजी महर्जनले संघीय संसद भवनको 81% भौतिक प्रगति भएको र आगामी चैत 18 गतेको समय अवधिभित्र नै सम्पन्न गर्ने गरी काम भइरहेको जानकारी गराउनु भएको छ।
निर्धारित समयभित्र सम्पन्न गर्नको लागि हामी आयोजनाको तर्फबाट भरमग्दुर हामीले प्रयास गरिरहेका छौँ। निर्माण व्यवसायको समस्या हामीले सबै एड्रेस गर्न सकिरहेका छैनौँ। उहाँहरूको मेन क्यास फ्लोको कुरा छ। अब त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हिसाबले हामीले गहन रूपमा छलफल गरेर जानै पर्छ होला।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीहरूको भुक्तानी छिट्टै हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूको छलफलका क्रममा अर्थमन्त्री पौडेलले विभिन्न सरकारी निकायबाट भुक्तानी गर्नुपर्ने रकम यकिन भइरहेको भन्दै निर्माण व्यवसायीहरूको भुक्तानी छिट्टै हुने बताउनु भएको हो। उहाँले काम सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानी नरोक्न विभिन्न मन्त्रालयलाई निर्देशन समेत दिएको जानकारी दिनुभएको छ। अर्थमन्त्री पौडेलले अहिलेको सरकार समस्याको आगो तापेर नबस्ने भन्दै एक एक समस्याको समाधान गर्ने धारणा राख्नुभयो। पौडेलले पूर्वाधार निर्माणको गुणस्तर कायम गर्दै तोकिएको समय र लागतभित्र काम सम्पन्न गर्न आग्रह गर्नुभएको छ। सो क्रममा निर्माण व्यवसायीहरूले प्रदेश र स्थानीय तहमा समेत अर्बौं रकम भुक्तानी बाँकी रहेको र यसका कारण समस्या भएकाले समाधान गर्न अर्थमन्त्रीसँग आग्रह गरेका थिए।
समस्याको आगो तापेर बस्ने होइन, समस्याको आगो निभाउने हो। त्यो सोचमा चाहिँ सरकार छ अहिले। अब तपाईँलाई सुरुमै भन्दा कतिको पत्ता लाग्छ थाहा छैन होइन, तर म यहाँहरूलाई दृढताका साथ भन्छु कि हामी समस्याको आगो तापेर बस्दैनौँ, एक एक समस्याको समाधान गर्दै जान्छौँ।
नेपाली कंग्रेसको नेत्री सुजता कोइरालाले पार्टीको आगामी महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार बालुवाटार स्थित शेखर कोइरालाको सचिवालयमा पुगेर सुजता कोइरालाले आफूभित्र कुनै पनि विवाद नरहेको भन्दै आगामी महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गर्नुभएको हो। पार्टीका अग्रज आफ्ना परिवारहरूले देखेको सपना पूरा गर्ने नेतृत्वदायी भूमिकामा शेखर कोइरालाले लिएको भन्दै सुजता कोइरालाले मुलुकलाई निकास दिन एकजुट हुनै पर्ने उल्लेख गर्नुभयो।
हाम्रो कुनै विवाद छैन, झगडा छैन। यही ठाउँमा शशाङ्कलाई पनि हामीले ल्याउनुपर्छ, हामी ल्याउँछौँ र यहाँ आउनुपर्छ, उहाँले पनि बोल्नुपर्छ, मैले बोलेको जस्तै, र हामी एकजुट हुनैपर्छ।
काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको काम पुनः सुरु भएसँगै स्थानीयहरूले विरोध गरेका छन्। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार गर्न नहुने भन्दै स्थानीयवासीले शुक्रबार विरोध गरेका हुन्। उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि काठमाडौँ महानगरले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। तर स्थानीयहरूले नयाँ सडक बचाऊ, न्यू रोड साँगुरो गर्न पाइँदैन भन्दै विरोध जनाएका हुन्। स्थानीयहरूको विरोधपछि ठूलो संख्यामा नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको थियो। काठमाडौँ महानगर वार्ड नम्बर 22 का वडाध्यक्ष चिनीकाजी महर्जनले स्थानीयको साथ लिएर मात्रै विकास निर्माणको काम गर्नुपर्ने भन्दै दमन स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले वार्ड नम्बर 24 मा गरिएको फुटपाथ विस्तारको कामलाई दशैंसम्म परीक्षणको रूपमा हेर्नुपर्ने र त्यसपछि सकारात्मक देखिए मात्रै 22 नम्बर वाडामा विस्तार गर्न सुझाव दिनुभएको छ। उहाँले जनतालाई दमन गरेर घेराबन्दीमा विकासको काम गर्न नहुने जिकिर गर्नुभएको छ। यसअघि काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे काटेको थियो। त्यसपछि सडक डिभिजनको कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालोपत्रे टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरले उच्च अदालत पाटनमा रिट दिएको थियो। त्यसपछि उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै महानगरले काम सुरु गरेको हो। नेपाली सेनाले हालसम्म 1411 किलोमिटर सडकको ट्र्याक र 38वटा बेली ब्रिज जडान गरी सडक विभागलाई हस्तान्तरण गरेको छ। नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशालयले पत्रकार सम्मेलन गरी विकास निर्माण निर्देशालयले गरेको कामको प्रगतिबारे जानकारी दिएको हो। सेनाको प्रत्यक्ष व्यवस्थापनमा अहिले 3वटा राष्ट्रिय गौरवका आयोजना तथा 2वटा पहिलो प्राथमिकता प्राप्त सडक आयोजना निर्माण भइरहेको सेनाका युद्ध कार्य निर्देशालयका निर्देशक सहायक रति रविन्द्र खत्रीले जानकारी दिनुभएको छ।
नेपाली सेनाले यसलाई कसरी हेरेको छ र कसरी गर्ने भन्ने कुराहरूको यो नै एबिसिडी यो नै भन्ने कुराहरू चाहिँ यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र यसको सेन्सिटिभिटीको कारणले गर्दाखेरि पब्लिकमा ल्याउन सकिनँ। तर एउटा सेनाको तर्फबाट म आश्वस्त चाहिँ के गर्न चाहन्छु भने आम देशवासी र हामी सबैजनालाई भने नेपाली सेनालाई संविधानले प्रदत्त गरेका जिम्मेवारी अनुसार र नेपालको शान्ति सुरक्षा, अमन चयन र नेपालको रक्षा र प्रतिरक्षाका लागि नेपाली सेनाले अन्तिम छेडसँग आफ्नो बुद्धि विवेक र क्षमतालाई प्रयोग गर्दै आम देशवासीहरूलाई चाहिँ सुरक्षित राख्न चाहिँ आफ्ना योजनाहरू र आफ्ना कार्ययोजनाहरू छन् र ती अनुसार कार्य गर्दै आएको छ र भविष्यमा पनि त्यही अनुसार गर्छ भन्ने विषय चाहिँ कुरा चाहिँ म विश्वस्त बनाउन चाहन्छु।
अमेरिकी साइबर सुरक्षा कम्पनी काउट स्ट्राइकले विश्वभर विभिन्न कम्प्युटरहरूमा आएको समस्याको कारण पत्ता लागेको बताएको छ। माइक्रोसफ्ट अपरेटिङ सिस्टम माइक्रोसफ्ट अपरेटिङ सिस्टम विन्डोज प्रयोग भएका र क्राउड स्ट्रोकको एन्टिभाइरस प्रयोग भएका कम्प्युटर शुक्रबार डाउन भएका छन्। क्राउड स्टकका सीईओ जर्ज कुटर्सले समस्या पत्ता लागिसकेको र समाधान भइरहेको बताउनु भएको छ। लिनक्स र म्याकमा भने समस्या नरहेको उहाँको भनाइ छ। उहाँले यो कुनै पनि सुरक्षा घटना वा साइबर आक्रमण नभएको र समस्या पत्ता लागेर समाधान भइरहेको समेत बताउनु भएको छ। उहाँले कम्पनीहरूको वेबसाइटबाट जानकारी लिइराख्न आग्रह गर्दै अपडेट दिइरहने समेत जानकारी दिनुभएको छ। कम्प्युटरहरूमा आएको समस्याका कारण शुक्रबार भारत, चीन, बेलायत, Australia, America, Germany, New Zealand, Japan लगायतका कैयौं देशमा विमानस्थल, अस्पताल, बैंक लगायतको सेवा प्रभावित भएको थियो। हवस् त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।